समुदायहरूले पनि यसलाई प्रष्ट रूपमा बुझ्नु भएको छ भनी मैले बुझेको छु। र आदरणीय भलवाडीका आदरणीय जनसमुदायहरू, अब हामीसँग धेरै समय नभएका कारणले गर्दाखेरि अब हामीले यो वाम गठबन्धनलाई जिताउनका लागि हो हामी भलवाडीवासीहरू केही हदसम्म अब स्वार्थी हुन जरुरी छ। तपाईहरूले हाम्रो वाम गठबन्धनमा तपाईँहरूले आफ्नो स्वार्थ देख्न जरुरी छ। हामीले अगाडि सारेका छौँ कि अब हामी दुई तिहाई ल्याउँदाका बखत अब नेपालमा यो आर्थिक समृद्धि हुन्छ र कसरी हुन्छ भन्दाखेरि अब दुई तिहाई ल्याउँदा बित्तिकै अब मुलुकमा राजनीतिक स्थायित्व कायम हुन्छ र अब यो आर्थिक समृद्धिको ढोका पनि अगाडि खोल्छ र समृद्ध मुलुक निर्माणको यो महाअभियानको ढोका पनि अब खुल्छ भनेर हामीले भनेका छौँ र तपाईँहरूले त्यसमा आफ्नो स्वार्थ देख्न सक्नुहुन्छ। हो, तपाईँहरू स्वार्थी हुन जरुरी छ। त्यसकारण पनि अब तपाईँहरू वाम गठबन्धनका उम्मेदवारहरूलाई चुन्न जरुरी छ। आदरणीय कमरेडहरू, यहाँ हामीले यस्ता नेताहरूलाई, यस्ता कमरेडहरूलाई अगाडि सारेका छौँ कि हामीले प्रतिनिधि सभामा हामीले यहाँबाट विजयी गराउँदा बित्तिकै उहाँ कमरेडहरू, छविलाल कमरेडहरू भोलि बिहान प्रतिनिधि सभाका मन्त्री भएर हाम्रो बिचमा आउनुहुनेछ। हामीले यहाँ एमएस कमरेडलाई अब यहाँबाट विजयी गराउँदाका बखत उहाँ कमरेड पनि प्रदेश सभाको मन्त्री भएर आउनुहुनेछ। हामी त्यस्ता व्यक्तित्वहरूलाई तपाईँहरूको बिचमा उभ्याइरहेका छौँ। त्यसकारण अब हामी यदि यो भलवाडीको समृद्धि चाहन्छौँ, भलवाडीको विकास चाहन्छौँ र भलवाडीमा सामाजिक न्याय स्थापना गर्न चाहन्छौँ र भलवाडीमा साँच्चै नै समानताको एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छौँ भने अब हामीले अन्कनाउन जरुरी छैन। अब हामीले निर्धक्क भएर, ढुक्क भएर, तपाईँ आफ्नो भविष्य देखेर, तपाईँ आफै स्वार्थी भएर भए पनि अब यी वाम गठबन्धनका उम्मेदवारहरूलाई तपाईँहरूले यो भलवाडीमा भारी मत दिनुहुनेछ भन्ने पनि मैले आशा राख्दै म धेरै कुराहरू बोल्न चाहिनँ, किन भन्दाखेरि हाम्रा विशिष्ट अतिथि, प्रमुख अतिथिहरूले आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्नुहुनेछ। फेरि पनि म समानुपातिक नेकपा एमालेको प्रदेश सभाको तर्फबाट भएका कारणले गर्दाखेरि तपाईँहरूले बढीभन्दा बढी सूर्यमा भोट हालेर मलाई विजयी बनाइदिनुहोस्। यो एउटा भलवाडीको पनि शानको विषय हुनेछ। म तपाईँहरूलाई यो आश्वस्त पार्न चाहन्छु कि आउने दिनहरूमा जसरी आजसम्म म जसरी यहाँको सुख दुःखमा उभिएको छु, म आउने दिनहरूमा पनि त्यसै गरी नै तपाईँहरूको बिचमा उभिनेछु। यो प्रतिबद्धता पनि व्यक्त गर्दै आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।